नमस्ते, आजको भिडियो हामी यो सुन्दर ठाउँबाट स्टार्ट गरिसकेका छौँ र यस्तै सुन्दर सुन्दर भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब भने अवश्य गरिदिनुहोला। यो हो खाती गाउँ। हामी यो भिडियो खाती गाउँबाट धरमघरसम्मको दृश्यहरू देखाउने प्रयासमा छौँ र यो खाती गाउँको सुन्दर दृश्य र हामी हिजो यही होमस्टेमा बास बसेका थियौँ र यहाँ खाती गाउँको एकदमै सुन्दर सुन्दर दृश्यहरू पनि हामी तपाईहरूलाई देखाउनेछौँ। अहिले हामी बिहानको 8 बजिसकेको छ। अब हामी खाती गाउँबाट धरमघरको लागि हिँड्ने तलघरमा छौँ र यो खाती गाउँमा बसेको होमस्टेको भ्यू। हामी यो होमस्टेमा बस्यौँ र बिहानै हामी यहाँबाट अब सिधै धरमघरको यात्रामा जानुपर्नेछ। यी बीच बाटोमा भएका दृश्यहरू हामी तपाईँहरूमाझ देखाउनेछौँ र सुन्दर सुन्दर ठाउँ, हरियाली डाँडाकाँडा र यहाँको रहनसहन र यहाँको वातावरणको बारेमा हामी कुरा गर्नेछौँ र यो बाटोमा भएका राम्रा दृश्यहरू हामी तपाईहरूलाई देखाउनेछौँ। र अहिले हामी खाती गाउँबाट सिधै धरमघरको लागि हिँडिसकेका छौँ। अहिले हामी यी खाती गाउँको दृश्यहरू देखाउँदै अगाडि बढिरहेका छौँ भने हामी बाटोमा भएका दृश्यहरू पनि देखाउनेछौँ। यो खाती गाउँ एकदमै सुन्दर अनि शान्त वातावरण भएको ठाउँ छ। यहाँको मौसम एकदमै राम्रो छ। यहाँ गाउँ पनि अलिक सानै गाउँ छ, धेरै ठुलो गाउँ छैन। रमाइलो छ। यहाँका मान्छेहरू एकदमै मिलनसार र सहयोगी भावनाका मान्छेहरू छन्। खाती गाउँ एकदमै मन पर्यो। हामी यही बाटोमा हिँड्दाखेरि बाटोमा एउटा यस्तो भ्यू देख्न सक्छौँ। यो खाती गाउँ अझै माथिबाट भ्यू निकाल्दा अझै झन् राम्रो आउँछ। हामी बसेको घरहरू उता छ होइन, यस साइडमा अलि अगाडि आएर बनाएको भिडियो हो। एकदमै राम्रो छ। यहाँ पुरै खाती गाउँ देखाउनेछौँ हामी। यहाँनिर पानी छ, पानी भने यहाँ एकदम चिसो पानी, सफा पानी छ। अनि यहाँको सुन्दर मौसम पनि एकदमै मन लोभ्याउँछ। यो मौसम हेर्दा लाग्छ एकदमै आनन्द भए जस्तो महसुस हुन्छ। हेऱ्यो भने हेरिरहौँ जस्तो लाग्छ। आहा, कति राम्रो मौसम छ। यहाँबाट अगाडि जाँदा हामीले बिचमा यस्तो दृश्य देख्यौँ। यो हो पानी घट्ट भनेर चिनिन्छ। यो हाम्रो सुदूरपश्चिमी भाषामा यसलाई घट्ट भनिन्छ र यो घट्ट चाहिँ पाइपलाइनबाट जडान गरेको छ र यो यसमा बिजुली भने खर्च हुँदैन। यो सिधै पानीबाट चल्ने घट्ट हो। यहाँको स्थानीयहरू यहीँबाट पिठो पिसेर लग्ने गर्छन् र यो सुन्दर ठाउँमा रहेको शान्त यो घट्टको आवाज कति मिठो छ हैन। यहाँबाट हामीले अब उकालो सुरु भइसक्यो। माथि अर्को एउटा घट्ट थियो, त्यहाँ बाजे हुनुहुन्थ्यो। बाजेसँग कुरा गऱ्यौँ हामीले। बाजेलाई सोध्यौँ, बाजे अब यहाँबाट कति टाइम लाग्छ भनेर। बाजे भन्दै हुनुहुन्छ यहाँबाट 7-8 घन्टामा पुगिहाल्नुहुन्छ, ढिलै गर्दा नि बेलुका 5-6 बजे त आरामले पुगिन्छ भनेर भन्दै हुनुहुन्छ। बाजे भन्ने त्यो धरमघर भन्ने ठाउँमा पुगेर आइसक्नु भएको रहेछ। यहाँ हेरचाह टिप्ने क्रममा यहाँको मान्छेहरू त्यही धरमघर भएर जान्छन्, त्यही धरमघरकै पहाडमा हेरचाहहरू पनि टिप्दा रहेछन्। अनि बाजेले हामीलाई तपाईँ छिट्टै पुग्नुहुन्छ भन्दा अलि हामीले पनि आश लाग्यो, अझ नजिकै छ जस्तो अनुभव भयो। अनि बाजेसँग कुराकानी गऱ्यौँ र हामी त्यही बाजेको कुरा सुन्दै अगाडि बढ्यौँ र माथिबाट हामीले यहाँको दृश्य देखाउँदा एकदमै सुन्दर दृश्य देखिने रहेछ। हामी केही उचाइमा गएर यो दृश्य हामीले बनायौँ र हजुरहरूले देखायौँ। र अहिले हामी यी उकालोमा हिँडिराखेका छौँ र अलि समस्या भनेको यहाँ अक्सिजनको कमी हुन्छ। उकालो हिँड्दाखेरि अलि महसुस भए जस्तो हुन्छ। अरू त ठिक छ सबै, बाटो भने राम्रै छ। यहाँको बाटो एकदमै राम्रो लाग्यो। अलि यो बर्खाको टाइम भएर होला, अलि पानी परेर अलि हिलो भने हिँडिहाल्छ। अनि हामी हिँड्दा हिँड्दै यस्तो ठाउँमा पुग्यौँ।
जहाँ एउटा यस्तो ठाउँ छ, त्यो गुफा, एउटा यस्तो गुफा जहाँ मान्छेहरू बस्छन् रे यहाँ यो गुफामा भनेर भन्नुभएको थियो भाइले। हामी यो गुफा देखाउँछौँ। भित्र यस्तो छ, बाहिर यस्तो छ, हल्का पानी चुहिरहेछ। पानी त यो पानी परेको भएर होला सायद, पानी भने टप्प टप्प टप्किरहेछ। यो सुन्दर दृश्य हेर्दा एकदमै मन शान्त भएको महसुस हुन्छ। जति थकाइ लागे पनि अझै हिँडौँ हिँडौँ जस्तो लाग्ने ठाउँ। यो ठाउँको आफ्नै एउटा विशेषता छ। हामीहरूले यो ठाउँमा आउँदा एउटा छुट्टै अनुभव भएको महसुस गऱ्यौँ र यो गुफा चाहिँ यहाँको हेरचाह टिप्नेहरू मान्छे आएर बस्छन्, टाढा टाढाको मान्छे आएर बास पनि बस्छन् भन्दै हुनुहुन्छ उहाँले। यो ओडार चाहिँ यस्तो छ, त्यो भित्र पनि छ, यो भित्र अझै भित्र पनि छ। त्यो भित्र जानलाई त मलाई अलिक डर नै लाग्यो, त्यो भित्र चाहिँ म गएन। र पानी चाहिँ हल्का हल्का टप्किरहेछ, यो बर्सातको समय भएर होला सायद। यो गुफा चाहिँ यसको आफ्नै विशेषता छ। हामीलाई त त्यो खासै थाहा भएन यो गुफाको बारेमा, तर उहाँ चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि यो यसको बारेमा खासै त्यति छैन, यसको खासै मलाई यो यसको बारेमा केही भन्न आएन भन्नुहुन्छ। तर पनि हामीलाई पनि केही आएन यसको बारेमा, खालि देखाउने मात्रै हो। हामीले देख्यौँ, जस्तो देख्यौँ त्यस्तै भन्यौँ र अगाडि बढ्यौँ। र यो गुफा देख्दाखेरि अलिक डरलाग्दो टाइपको गुफा रहेछ। हामी अलिक भित्र जान पनि डरायौँ त्यो गुफा। र सबै साथीहरू त्यो गुफातिर लागे गुफा हेर्नलाई। यो गुफाको बाहिरको दृश्य यस्तो छ। अनि हामी अलि टाढाबाट यो भिडियो बनाइरहेछौँ। जति साथीहरू पनि त्यहाँ गए, तिनीहरू पनि गुफा हेर्दैछन्, तिनीहरू त भित्रै गए। यो भाइ चाहिँ उता उभिएको छ साइडमा। अलि हाइटमा पुगेपछि यस्तो भ्यू देखिन्छ है तल। अब जङ्गलै जङ्गल, त्यो गाउँ त देखिने भएन, तैपनि हामीले भिडियो बनायौँ र यहाँ फोटो खिच्यौँ। अनि यहाँबाट हामी फेरि अगाडि आफ्नो गन्तव्यतिर हिँडिरहेका छौँ। र चिसो छ मौसम, हल्का पानी पनि परिरहेछ आज। हिँड्दै गर्दा बिचमा एकजनाको लोकल मान्छे
ठीक रे घर वडा नम्बर 4 होइन, अप्पी हिमाल 4।
हजुर।
अब एक उयोको लागि होमस्टेको लागि खात्ती छ, खात्ती हाम्रो गाउँ कसले खात्ती पर्छ, खात्ती ओल्लो पर्छ, देउरुख खात्ती अलि नजिकै पर्छ। पल्लो गाउँ खात्ती, ओल्लो गाउँ देउरुख। तर हाम्रो यहाँको लागि के छ कि अम्बाको लागि ठाउँ एकदम रमणीय छ यहाँ के धरमघर भन्ने।
हजुर।
यहाँ उचा उचा डाँडा छन्, होचा अलिकति यसो यहाँ यसो के भन्ने मैदान अब एकदम रमणीय छ होइन। त्यहाँ डाँडा छन् होइन, खोला छन्, अलि सम्म बढेको हिमाल छ होइन। परतिर अब परतिर गाउँ पनि देखिन्छ। यहाँ यो के हो त्यो उयो के भन्छ यो
अनि त्यो धरमघर,
धरमघरको माथि के भन्थ्यो धार थियो त्यो भन्ने ठाउँ चाहिँ एकदम मैदान एकदम रमणीय ठाउँ छ त्यहाँ। त्यो छ, राम्रो छ।
ए यहाँको सुविधाहरू चाहिँ के छ? बाटो चाहिँ एकदम कस्तो छ यहाँ बाटो?
बाटो त एकदमै खराब छ भनौँ भने कट्टै छ। यो भैँस यो गाई जोत्दाखेरि काहीँ
बाटो चाहिँ अलि अप्ठ्यारो नै छ, तर
जस्तै टाउको छ त्यहाँ उचो छ पहाड चाहिँ
एकदम राम्रो छ भन्ने चाहिँ सुनेको छु होइन। म पनि त्यहाँ गएको चाहिँ छैन, फर्स्ट टाइम हो। एकदम राम्रो छ भन्ने सुनेको छु।
यो माथितिर यो कुहिरोहरू फाटे त देखिन्छ, यहीँ नजिकै देखिन्छ।
उहाँसँग कुराकानी भयो अनि हामी अगाडि बढ्यौँ र अझै हामी धेरै टाढा पुग्नुपर्नेछ। उहाँसँग मिठो कुराकानी गऱ्यौँ र अनि उहाँले सोध्यौँ कस्तो छ यहाँको अवस्था, कति राम्रो छ ठाउँ भनेर सोध्यौँ। उहाँले धेरै कुरा भनिदिनु भयो हामीलाई। अब हामी अहिले साँझको 6 बजिसक्यो। 6 बजेतिर हामी यो धरमघर भन्ने ठाउँमा पुगिसक्यौँ। आजको बास हाम्रो सायद यही घरमा हुन्छ होला। घर भन्नाले पनि यहाँ यो बाख्राहरू चराउन आउने मान्छेहरूले बस्ने सानो घर हो। हामी यही घरमा कुरा गरेका छौँ बाजेसँग र यहाँ बस्नु भनेर भन्दै हुनुहुन्छ। ठिकै छ, हामी 5 जना छौँ र 2 जना चाहिँ हाम्रो साथीहरू थपिएका थिए तलबाट, तिनीहरू चाहिँ यिनीहरूको आफ्नै ठाउँ रहेछ उता, त्यहाँ जान्छौँ भनेर यहाँ 5 जनाभन्दा बढी बस्नलाई अलिक ठाउँ पनि अभाव भएको कारणले हामी 5 जना यो घरमा बस्यौँ र 2 जना अर्को ठाउँमा गएर बस्यौँ। अनि यहाँ बास बस्दाखेरिको अनुभव हामी भोलि अर्को भिडियोमा चाहिँ यहाँको दृश्य, सुन्दर ठाउँ, यहाँको हरियाली, डाँडाकाँडाहरू भोलि हामी देखाउनेछौँ। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर भने अवश्य गरिदिनुहोला। तपाईँको लाइक, कमेन्ट र सेयरले नै हामीले भिडियो बनाउनमा धेरै मोटिभेट हुने भएकाले तपाईँको फ्रीको लाइक हामीलाई धेरै किम्मती हुनेछ। र यहाँका सुन्दर डाँडाकाँडा पाखाहरू हामी भोलि अर्को भिडियोमा हजुरहरूलाई देखाउनेछौँ। यो अहिले साँझको भ्यू यस्तो छ। अहिले अब भिडियो बनाउने भने त्यति उपयुक्त लागेन र यो भ्यू भोलि हामी बिहानो टाइममा देखाउनेछौँ। बिहानको भ्यू एकदमै सुन्दर आउला। अहिले साँझ परिसक्यो, साँझको 6 बजिसक्यो, त्यही भएर यस्तो अलि अँध्यारो अँध्यारो भ्यूहरू आइराखेको छ। र भोलि हामी नयाँ सुन्दर भिडियो, यहाँको भिडियो हेर्न नछुटाउनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नु।